बाँकेको 3 नम्बर क्षेत्रबाट एमाले दल बहादुर सुनारको टिकट, खगेन्द्र सुनारको बा दल बहादुर सुनारको टिकट किन खोसेको भनेर छलफल गर्नुपर्नेछ। खाएर निन्न लागेर यहाँ पुगेको कुरा पनि घाँटी अठ्याएर यसरी औँला हालेर निकालेर यहाँ फालियो। अब यहाँको मान्छेले बुझ्नुपर्छ यो कुरा। अलिकता केही कुरा हिसाब किताब पनि गर्नुपर्नेछ, अलिकता हिसाब किताब पनि मिलेको छैन, केही कुरा अलिकता चाहिँ मिलाउनै पर्नेछ। त्यहाँ बाँके 3बाट विशेष गरी अझै हाम्रो दैलेखबाट माथि पहाडबाट झरेका मान्छेहरूको ठुलो एउटा, जस्तो नेपालगञ्जको सहर एरियामा पहाडबाट झरेका मान्छे कमै छन्, सबैभन्दा बढी सुकुम्बासीहरू त्यहाँ छन्, सबैभन्दा बढी भूमिहीनहरू त्यहाँ छन्, अन्याय अत्याचारमा परेका तल परेका मान्छेहरू त्यहाँ छन्। मलाई सबैभन्दा बढी चाहिँ अब इन्ट्रेस्टिङ लाग्यो यो फेरि भन्यो फेरि बोलेपछि फेरि विवादमा आइहालिन्छ। मलाई सबभन्दा बढी इन्ट्रेस्टिङ लागेको विषय चाहिँ के हो भने दल बहादुर सुनारको टिकट चाहिँ किन खोसियो भन्ने चाहिँ मलाई बडो मजबुत चाहिँ अहिले ऊ चाहिँ लागेको छ। फेरि अलिकति अब भित्री कुरा चाहिँ यसो पनि छ, फेरि किन खोसे टिकट? अब एमाले यसो जवाफ दिने कि नदिने, जनताले यसो जवाफ दिने कि नदिने, किन खोसे हाम्रो बाको टिकट? टिकट त खोसियो नि त त्यहाँ त। खाएर निन्न लागेर यहाँ पुगेको कुरा पनि घाँटी अठ्याएर यसरी औँला हालेर निकालेर यहाँ फालियो। अब यहाँको मान्छेले बुझ्नुपर्छ यो कुरा। अलिकता केही कुरा हिसाब किताब पनि गर्नुपर्नेछ, अलिकता हिसाब किताब पनि मिलेको छैन, केही कुरा अलिकता चाहिँ मिलाउनै पर्नेछ। त्यहाँ अहिलेसम्म कङ्ग्रेसले एमाले त्यो एरियाबाट जति पनि त्यो खालमा चाहिँ बदमासी भएको छ त्योभन्दा अझै मजबुत ढङ्गले चाहिँ मैले भन्नुपर्ने कुरा र आम जनतालाई सुनाउनु पर्ने कुरा, बाँकेको 3 नम्बर क्षेत्रबाट एमाले दल बहादुर सुनारको टिकट, खगेन्द्र सुनारको बा दल बहादुर सुनारको टिकट किन खोसेको भनेर छलफल गर्नुपर्नेछ। अलिकता केही हरिसाब पनि मिलाउनु पर्ने भएको हुनाले 3 नम्बर क्षेत्रले टार्गेट गरेर आएको। अब बाँकी त एउटा हामी यहाँ मात्र होइन, देशैभरि एउटा खालको माहौल बनेको छ, देशैभरि घन्टीमय बनिरहेको छ।
अरू पनि चुनावी मैदानमा छन् होइन, प्रमुख दलहरूका उम्मेदवारहरू, तपाईँलाई नै किन?
होइन, ठिक छ, यसमा त मैले फेरि पनि भने यो मेरो मुख हेरेर भोट हाल्नुहोस् म भन्दिनँ। हिजो मरेका जेन्जीको मुख हेर्नुहोस्, अहिले गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका ती बच्चाको मुख हेरेर भोट हाल्नुहोस्। हामीले भन्नलाई यहाँ कुनै आएर यो गराउँला त्यो गराउँला भन्ने विषय होइन। हामी बाटो त बनाउँला तर त्यो बाटोमा हिँडेर पुग्ने कहाँ हो? हामी घर त बनाउँला तर त्यो घरमा सुक्खाले खाएर ढुक्कले निदाउन सकिन्छ कि सकिँदैन? हामी खेतबारीको लाल पूर्जा त दिलाउँला तर त्यो खेतबारीमा उत्पादन भएका बिउ बिजनहरूले त्यो बिउ बिजन रोप्न पाइन्छ कि पाइन्न, उत्पादन भएका धान गहुँ मकै खेतीपातीले चाहिँ बजार मूल्य पाउँछ कि पाउँदैन? यो सामूहिक रूपमा होल बडी चेकअप गर्नुपर्ने छ र सामूहिक छलफलको विषय गर्नुपर्ने छलफल उसमा छ। त्यसैले यहाँ मात्र होइन, देशैभरि एकचोटि जित्नुपर्छ, देशैभरि एकचोटि घन्टीले जित्नुपर्छ। र हामीले हिजो एउटा गाडीभित्र बसेर टिभी हेरेको जस्तै एउटा टिभीको मात्रै मुद्दा उठाएका थियौँ। अहिले हामी गाडीमा बसेकै रहेका छौँ, अगाडि टिभी हेरिरहेका थियौँ। त्यो टिभी कति बेलासम्म राम्रो लाग्छ भने जति बेलासम्म त्रिशुलीको किनारै किनार गाडी कुदिरहेको छ, टिभीमा मजाले गीत बजिरहेको छ भने टिभी प्रिय लाग्छ। तर गाडी नै गुल्टेर त्रिशुलीमा डुबिसक्यो भने अब टिभीको मात्रै चिन्ता गरेर मेरो टिभी फुट्यो होला कि टिभी रहन्छ कि रहन्न भनेर टिभीको मात्रै चिन्ता गरेर बस्नु हुँदैन। देशै सङ्कटमा परेको बेला देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने हो। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, थारू, उपेक्षित, उत्पीडित, धार्मिक सबै खालका छलफलहरू गरौँला। अहिले देशै सङ्कटमा परेको बेला मेरो टिभी के भयो होला, गाडी नै सिँगै त्रिशुलीमा डुबिरहने तर टिभी मात्रै अँगाला हालेर बसिरहने भन्ने हुँदैन। हामी यो दलित पनि यही देशको हो,